गर्दै यस क्लब 50 नेपालका आदरणीय अध्यक्ष डाक्टर अङ्कुर कार्कीलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यस्तै गरी क्लब 50 नेपालका इमिडिएट पास्ट प्रेसिडेन्ट आदरणीय धवल बस्नेतज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यस्तै गरी क्लब 50 नेपालका सिनियर भाइस प्रेसिडेन्ट आदरणीय रोशन कृष्ण न्यासुज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न। त्यस्तै गरी क्लबका कोषाध्यक्ष आदरणीय पदम राज सुवेदीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न। पूर्व अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गरेँ। केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै गरी भाउजूहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै, यस कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि क्लब 50 नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय रोशन कृष्ण न्यासु सरलाई अनुरोध गरेँ।
आजको यस विशेष तीजको कार्यक्रममा विशेष रूपमा यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र तीज हिजोको दिनमा पनि क्लब 50 नेपालले यो आयोजना गर्दै आएको कुरा हो। र आज ब्यानरमा पनि तीज स्पेसल प्रोग्राम भनेर लेखिएको छ। र आज म देख्दैछु सबैजना, स्पेसली हाम्रा भाउजूहरू स्पेसलै हुनुहुन्छ सबैजना, होइन, रातो साडीमा, टिका, होइन, रातै, होइन, चुरा पनि रातै जस्तो लाग्छ। होइन, यो पर्वको एउटा विशेष सन्देशको रूपमा मैले लिएको छु। साँच्चै नै यो तीज पर्वले हामी सबैजनामा एउटा आत्मीयता, होइन, भ्रातृत्व, माया, प्रेम, होइन, एउटा छाओस् र हामी हामी बिचमा चाहिँ अझ आत्माको नजिक बन्न सकौँ। अवश्य पनि यो तीजको महत्त्व मैले सुनेअनुसार, होइन, हाम्रो पार्वतीले चाहिँ महादेव, होइन, एउटा श्रीमानको एउटा दीर्घायुको लागि, सुस्वास्थ्यको लागि, एउटा कामनाको लागि चाहिँ व्रत बसेर मनाउने पर्व भनेर मैले सुनेको एउटा पौराणिक कथा हो। जे जस्तो भए तापनि यो तीज पर्वले चाहिँ हामी बिचको एउटा जुन माया, ममता, सद्भाव, होइन, सदैव कायम रहोस्।
तीज कार्यक्रम चाहिँ हामीले सन् 2011मा शारदा भक्त रञ्जित प्रेसिडेन्ट भएको बेलामा सुरु गरेको र सायद त्यो मेला रेस्टुरेन्टमा फर्स्ट टाइम गरेको थियो 2011मा। र त्यहाँदेखि चाहिँ अनवरत रूपमा भइरहेछ। यसले चाहिँ अलिकति महिलाहरूलाई पनि अलिकति हाम्रो सबै स्पाउसहरूलाई चाहिँ जुन एउटा चाहिँ फ्री भएर नाच्ने गाउने एउटा जुन माहौल र त्यो बेलादेखि चाहिँ क्लब 50को तर्फबाट जुन हामीले दर खुवाउने भन्ने जुन प्रचलन सुरु भयो, यो आफैमा अलिकति राम्रो छ। र सबै महिलाहरूलाई चाहिँ यसले जुन उनीहरूको उद्देश्य चाहिँ अब जे भने पनि, तर अब सबै जति पनि हाम्रा धर्महरू छन्, यसमा चाहिँ पुरुषलाई मात्रै गर्ने, पुरुषले महिलाको लागि गर्ने, खान नपर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म एउटा पनि छैन। तर के अरे महिलाहरूले चाहिँ जुन यो गरिरहेको छ, यो आफैमा नै हाम्रो देश मात्रै होइन, हाम्रो यहाँ र इन्डियामा पनि करवा चौथ भन्छ र नेपालमा चाहिँ यो तीज भन्छ। यो चाहिँ अहिले 10 वर्षदेखि चाहिँ अलिकति बढेर गएको छ। यो कार्यक्रम चाहिँ जुन तीजको कार्यक्रम यसरी जुन हामीले गरिरहेछौँ, यसलाई चाहिँ सधैँ भइराखोस्। यसलाई अझ पहिलेको भन्दा पनि अझ राम्रो प्रकारले हामीले यसलाई गर्न सकौँ।
महिलाको शक्तिको बारेमा त्यो सम्झना पनि हो। त्यसमा चाहिँ नि पुरुषलाई चाहिँ नि एक किसिमको चाहिँ त्यो एउटा सम्झना दिलाउने पनि तीर्थको रूपमा रहेको छ। अनि म कहिले कहिले यसो विचार गर्छु, सोध्छु, त्यो महिलाको हक अधिकारको बारेमा अब कहिलेकाहीँ कस्तो लाग्छ भने भगवान्का चाहिँ वाहनहरू हेर्छु म कहिलेकाहीँ, गणेशजीको मुसा, कुमारजीको मुजुर, र त्यस्तै अब शिवजीको चाडै भन्दा पनि देवीको वाहन के त भन्दाखेरि चाहिँ नि देवीको वाहन चाहिँ सिंह, बाघ। बाघमाथि चढ्ने महिलाले आफ्नो चाहिँ के भन्छ नि अधिकार भएन, कम भएन भनेर भन्नुपर्ने आवश्यकता पनि देख्दिनँ मैले त। जसले बाघलाई हाँक्न सक्छ, अब त्योले त दुई नाथे केटा मान्छेलाई हाँक्नलाई गाह्रो हुँदैन जस्तो मलाई लाग्छ।
हरेक देशमा हरेक वर्गमा फेस्टिभल्सहरू थरी थरीका हुन्छन्। त्यस्तै हाम्रै देशमा पनि धेरै धेरै किसिमका फेस्टिभलहरू छन्। तर तिज चाहिँ एउटा बडा अचम्मको फेस्टिभल छ। यसमा के भने नि, महिलाहरू यति उत्साहित हुन्छन्। अब पहिले बाहुन क्षेत्री मात्रै गर्थे, अब हुँदा हुँदा अहिले अरू अरू वर्गहरू पनि त्यत्तिकै उत्साह साथ मनाउन थालिरहेको छ। अनि फेरि यसमा फेरि के छ भने बडा एलिगेन्ट भएर है, बडा राम्रो भएर आफूलाई प्रेजेन्ट गर्ने, रमाइलो गर्ने, डान्स गर्ने, खानपिन गर्ने, बोलाउने, यो दुनियाँ छ है। तर फेरि यो सबै श्रीमानको लागि हो। श्रीमानको लागि चाहिँ के भने श्रीमानको जीवन लामो हो, श्रीमान राम्रो हो, श्रीमानमा आफ्नै बरु उमेर लाग्छ भने पनि लागोस्। यस्तो खालको फेस्टिभल त सारा संसारमा कहीँ पनि छैन। मैले एक दुईजना मेरो बुझ्ने साथीहरूलाई यो भन्दाखेरि तिनीहरू ओहो हाम्रो केटीहरूले पनि यो त सिक्नुपर्ने रहेछ भन्ने भयो।
यहाँ महिलाहरूलाई साथ दिनको लागि मैले पनि रातो टी सर्ट लगाएर आएको छु है आज। तिजको शुभकामना। अब आउने टाइमदेखि अलिकति लेडिज मेम्बरहरूलाई पनि जोड गर्नु पर्यो, बढाउनु पर्यो। अनि अब विगतमा केही समयदेखि हाम्रो सदस्य सङ्ख्यामा वृद्धि हुन सकिरहेको छैन, त्यतापट्टि एकदमै ध्यान दिनु जरुरी छ। किनभने हामी अब पूर्व अध्यक्ष मात्रै, पदाधिकारी मात्रै जस्तो देख्न थाल्यौँ। पहिला पहिला म भर्खर भर्खर क्लब फिफ्टीमा छिरेर सदस्य, कोषाध्यक्ष यता हुने बेलामा यति मान्छे आउँथ्यो कि 60 जना 70 जना हुन्थ्यो। केपी दाइले त रोक्ने हो कि अब मान्छे आउनु पनि भन्नुभएको छ। अब मान्छेको खडेरी पर्न थालेको छ है अहिले।
तीज जुन चाहिँ वर्षमा एकपटक आउँछ, यो दिन चाहिँ विशेष गरिकन महिलाहरूको दिन हो। महिलाहरूको परम्परा जुन त्यो आफ्नो अभिव्यक्ति व्यक्त गर्ने दिनको रूपमा चाहिँ खुसियाली मनाएर गर्ने कुरालाई चाहिँ यो दिन चाहिँ विशेष गरिकन स्पेसल डेको रूपमा चाहिँ यसलाई चाहिँ सबैले बुझिएको छ। नेपाल गभर्मेन्टले पनि महिलालाई विशेष प्राथमिकता, महिलाको अधिकार, महिलालाई विशेष फेसिलिटीको रूपमा यो तिजको दिनमा महिलालाई सरकारी बिदा पनि दिएको छ भनेपछि यसको इम्पोर्टेन्ट तपाईँ हामीले यो कति छ भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ बिस्तारै बिस्तारै फैलँदै अब विदेशमा धेरै नेपालीहरू गइसकेको छ। विदेशमा पनि यो तीज जहाँ जहाँ नेपालीहरू धेरै छन् ती देशहरूमा पनि यो खुसियालीका साथ यो तीज चाहिँ मनाउने गरेको छ। हामीले आज हाम्रो क्लब एउटा सानो क्लब हो, तर पनि हामीले हाम्रो फ्यामिलीको महिलावर्गलाई हामीले सम्मान गर्दै हामीले उत्साह रूपमा चाहिँ यो तीजको दिन चाहिँ हामीले विशेष गरिकन मनाउने हामीले गरेका छौँ र हामीले पनि साथ दिएका छौँ र यो परम्परालाई हामीले अनवरत रूपमा पछिसम्म पनि कायम गर्न सक्यौँ भने क्लबको एउटा विशेष महत्त्व रहनेछ।
2081 सालको यो शुभकामना भन्दै
सबै भाउजूहरू आइदिनु भएछ होइन। अर्को वर्ष दमदार सबै अझ धेरै सहभागिता होस् होइन, त्यही भन्न चाहन्छु। अनि सबै के अध्यक्षज्यूहरू होइन, पूर्व अध्यक्षज्यूहरू सबैजना सहभागी हुनुभएको छ, त्यसको लागि पनि धन्यवाद। संयुक्तमा प्रोग्राम रमाइलो भइरहेछ। अब खाने धेरै भाषण चाहिँ नगर्ने। Thank you.
Teej भन्ने बित्तिकै हामीले श्रीमानको नाममा पानी नखाई, एक थोपा पनि पानी नखाई, स्पेसली पहिला पहिला हाम्रो हजुरबा हजुरआमाहरूले चाहिँ स्पेसली क्षेत्री बाहुनहरूको चाहिँ त्यस्तो चलन थियो होइन। अब म त्यसमा चाहिँ म एउटा आधुनिक नारी भएको कारणले गर्दाखेरि म यसमा विश्वास गर्न चाहन्न। किन भन्दाखेरि आखिर महिला पुरुष एकै हुन् होइन, तर यो हाम्रो संस्कृति पहिल्यैदेखिको आइरहेको संस्कृतिलाई चाहिँ हामीले लोप गर्न पनि हुँदैन। अब त्यो कारणले गर्दाखेरि हामी सबैजनाले त्यसलाई कन्टिन्युटी गर्नुपर्छ। तर अब खाना नखाएर आफ्नो हेल्थलाई उ गरेर होइन, हेल्थ नराम्रो बनाएर श्रीमानको आयु ठुलो हुन्छ भन्ने कुरा पनि म विश्वास गर्दिनँ। सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो श्रीमानको हेल्थलाई राम्रो बनाउन श्रीमतीको पनि एउटा ठुलो हात छ। हरिपातिकाको तीजले भन्दा पनि श्रीमानको खानपिन र उहाँको स्वास्थ्यलाई हामीले राम्ररी ध्यान दियौँ भने त्यो नै हाम्रो लागि तीजको व्रतभन्दा ठुलो कुरा हो। र जस्तै कि अहिलेको यो शताब्दीमा जेन्डर भन्ने कुरा चाहिँ श्रीमानले पनि त्यत्तिकै श्रीमतीलाई माया गर्नुपर्छ, श्रीमतीले पनि त्यत्तिकै श्रीमानलाई माया गर्नुपर्छ। अबकोमा यति एडभान्स भइसक्यो कि कति ठाउँमा चाहिँ अब आजकल श्रीमानले पनि व्रत लिन थालिसके। अब कति देखाउँछन्, लुकाउने भए पनि कति हामी सिरियलमा देख्छौँ, कति हामी टिकटकहरूमा पनि देखिरहेको हुन्छौँ, श्रीमानले पनि व्रत लिन्छन्, किनभने एउटै हो नि होइन। तर अब हामी एकअर्कोमा दुवैजनाले चाहिँ बराबर माया गरौँ, दुवैजनाको स्वास्थ्यलाई ख्याल राखौँ। र हाम्रो तीजको व्रत लिने दिदीबहिनीहरूलाई पनि म यो भन्न चाहन्छु कि सबभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्यलाई ध्यान दिनुहोस्। स्वास्थ्यलाई ध्यान दिएर व्रत बस्नुभयो भने, आफू स्वस्थ भयो भने मात्रै हामीले पनि श्रीमानलाई र आफ्नो